लाग्दो हेर्नु।
दामी फलेको छ खोर्सानी, कत्रो कत्रो लगाइहाल्छ। मुसा चाहिँ टिप्नु, मुला चाहिँ अलिक छाँट्ने, मसिनो मसिनो जुन पाएछ च्याउ यहाँनिर उसिनेर अदुवा चाहिँ खनेर पायो। रन्जुले पाउँछ च्याउ चाहिँ। खोइ ऊ हेर्नु त, च्याउ लिएर आउँदैछ फेरि, च्याउ पाएछ। आज पनि पाएछ च्याउ, हेर्नुहोस् त है। कन्टिन्यू छ हाम्रो रन्जुले च्याउ चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा है। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र म चाहिँ लाग्दैछु बिहानको ड्युटी सधैँको जस्तै है। अनि मौसम भन्नुपर्दाखेरि चाहिँ मौसम चाहिँ आज बिहान चाहिँ पानी चाहिँ आएको छैन, तर आउला जस्तो चाहिँ भइरहेको छ है। पुरा आकाशतिर धुम्म लागेर कालो बादल है, वरिपरि उयो भइरहेछ। अब सधैँ जस्तो म त ढिलै हुन्छु है, लाग्दैछु। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दैछौँ। काले ओइ काले। खसीहरू त यहाँ पो डुल्दो रहेछ त। हेर त, दसैँको लागि ठिकै रहेछ खसीहरू, चारवटा रहेछ। अगाडि पनि आउँदैछ। ए त्यहाँ बसिरहेछ। दसैँको खसीहरू त के है, बाटो बाटोमा पुरा तर्साउँदै हिँड्छ। ल दुध पनि भरि, अनि साथीहरू पर्खिरहेको छ, पल्लोपट्टि छ साथीहरू। कोही चाहिँ इस्कुस त भुइँभरि रहेछ नि त। ल फर्केको अब चाहिँ डेरीबाट पनि। फर्सी हेर्नु कत्रो फलेको छ यहाँनिर। आज पनि पानी चाहिँ आउला जस्तो छ है दिउँसो। हँ? आउला जस्तो लाग्दैछ मलाई चाहिँ दिउँसो चाहिँ। इस्कुस त के गरिरहेछ, मसिनो खालको पो इस्कुस छ त। उसिनेर खाने खालको इस्कुस। सिमी कस्तो मजाले आएको छ यहाँनिर। बिँ फल्यो गिरिहाल्ने। अब चाहिँ काँक्रा चाहिँ पिल्सिने डर भयो है, पुरै पानीले गर्दाखेरि चाहिँ रातो रातो हुन थालिगएको छ। करेला फलेको होइन, आम्मामा। दामी फलेछ करेला चाहिँ, लामो लामो खालको करेला। खोर्सानी पनि राम्रो रहेछ यहाँनिर, फलिरहेको छ। ल घर पनि आइपुग्न आँटेँ म चाहिँ। आज चाहिँ अलिक माथिल्लो बाटोबाट आएको नि म चाहिँ। टमाटर पाक्दो रहेछ यहाँनिर, पिछौटे टमाटर, तर त्यति खासै नहुँदो रहेछ। ठुल्ठुलो चाहिँ पाक्नु चाहिँ पाक्दो रहेछ यहाँनिर। इस, पाक्दैछ यहाँनिर टमाटर। पिल्सिनु सुरु भएछ नि त तर। आज पनि बिहानदेखि फेरि धुम्मिन सुरु भइगयो त हौ। पानी आउँछ क्या हौ एकछिनदेखि त। मौसम हेर्दा त पानी आउला जस्तो भइरहेको छ। पानीले पनि काबुै खेलाइसक्यो है। हिजो चाहिँ एकछिन भयो नि बेलुका बेलुकाखेरि उग्रिएको थियो, आज फेरि बिहानदेखि नै धुम्मिँदैछ। पानी आउनुकै लागि हो कि। हेलो, के गर्नुहुँदैछ हौ?
अन्डा रोटी खाँदैछु भनिदेऊ न।
यता के हुँदैछ?
अन्डा रोटी खाँदैछु भनिदेऊ न। म चाहिँ यहाँनिर स्पेसली बहिनीलाई लन्च बनाउँदैछु, ढिलो भइसक्यो।
चाउमिन बनाइदिएको?
ए, यस्तै लान्छ अरे, अन्त के गर्नु?
बेसी तेल हाल्दैछ आज चाहिँ। ग्यास हुन्छ तेल आज चाहिँ भएको।
खान्छ अरे, कम्ती हाल्नु हुँदैन अरे अन्त। लु।
भएको? हँ? मुख दुख्छ क्या हौ? के खाएको? मोमो खानेको नि त होइन, यता उयो गर्नु। यता के हो फेरि हाम्रो सर? सर यता खोइ, गुड मर्निङ, नमस्ते। छिटो न सर।
अघि भनेको भनिदेऊ न।
भन्नुभएको छैन नि सरले त, छिटो भन्नु पऱ्यो सरले। गुड मर्निङ, नमस्ते।
ए ग्यासमा त उयो झर्छ भ्यार नि हौ।
गुड मर्निङ, नमस्ते सबैजना, हाम्रो बिहे छ, नमस्ते, Bye bye, tata, see you.
Good. ल अब भने चाहिँ लागेको घाँसमा बिहानको ड्युटी है। अनि पानी पर्ला जस्तो भइरहेको छ बिहान बिहान चाहिँ हो मौसम। स्कुलहरू पनि जानु थालेछ हो, नानीहरू पनि स्कुलतिर लागे। अहिले लगभग 8:30 भइसकेको छ। आज घाँस यतै काटिदिन्छु। पोहोर रोपेको हर्दी यहाँ छोडिएर चाहिँ यत्रो यत्रो भइरहेछ। अब चाहिँ छिप्पिएछ हर्दी पनि, फुल्नु थालेछ नि त। फुल्नु थाल्यो भने चाहिँ हर्दी छिप्पियो भन्छ। अस्ति गोडेको मुला चाहिँ कत्रो भइसकेछ हाम्रो। ल हेर्नु त, अस्ति हामीले गोडेको मुला। यो यता चाहिँ मैले मात्रै गोडेको, यो उता चाहिँ रन्जित म भएर गोडेको। हेर्नु न मुला त कत्रो कत्रो भइसकेछ। अलिक छाँट्ने बेला भएछ, अलिक बाक्लो भएछ। र साग चाहिँ हेर्नु, आम्मामामामा, अब चाहिँ टिप्ने बेला भएछ। अरूभन्दा पनि पिल्सिने डर हुन्छ नि त। यस्तो दामी भएन रहेछ साग चाहिँ, दामी भएछ नि त साग चाहिँ। अब चाहिँ टिप्नु सुरु गर्ने बेला चाहिँ भएछ सागको चाहिँ। यस्तो मजाको भएछ नि त साग चाहिँ। सबै साग मुला चाहिँ अलिक छाँट्नै पर्ने छ, अझै बाक्लो भएको छ। मुला बाक्लो भयो भने चाहिँ त्यति फलमुनि राम्रो ठुल्ठुलै हुनु पाउँदैन नि, अलिक छाँटिदिनु पर्ने रहेछ मुला चाहिँ। घाँसको भारी पनि पुग्यो अब चाहिँ। आमामा, लु घाँस पनि लिएर आएँ। कस्तो उकालो आउँदाखेरि चाहिँ हाम्रो चाहिँ उकालो बोक्नुपर्छ घाँस पनि। परेवा आउँछ, तिनवटा आउँदो रहेछ। अस्ति छ सातवटा आउँदै थियो। यहाँ चाहिँ एउटा फर्सीको गट्टा नै रहेछ, ठिक्कै खानु चाहिँ ठिक्कै हुन्छ। यतिको चाहिँ मिठो हुन्छ यो चाहिँ खासमा, यतिको खानु चाहिँ। यो पनि उठाएर राख्नुपर्ने, पुरै लडेको छ त। झन्डै लडे, झन्डै झन्डै। यहाँ हेर्नु न, यो घर तरुलको बोटै डल्लै लडेको रहेछ नि त यो पानीले गर्दाखेरि। यसलाई उचाल्नु पनि सक्दैन होला अब, उचालेर उयो गर्नु पनि खास भने यस्तो भएको छ। ओ यहाँ पो फलेको रहेछ हौ गट्टा त, गट्टा त के फर्सी नै भइसकेको छ यहाँ चाहिँ। ए मुसाले खाँदैछ, यस्तो हुन्छ नि त हाम्रो चाहिँ यहाँनिर मुसा लागिगएछ यहाँनिर। यहाँ हेर्नु न, चोट लगाइगएछ मुसाले। ए मुसाले चोट लगाएछ, लगाइहाल्छ मुसाले, के चाहिँ गर्नु अब। एक दुईवटा माडे फर्सी फल्नु चाहिँ फल्दो रहेछ, तर मुसाले चोट लगाएर के मुसा लागिहाल्छ हौ। के भएको भएको। बाख्रालाई घाँस लैजाउँ भन्दैछु यहाँबाट चाहिँ, यो झारेर चाहिँ घाँस लैजाउँ भनेको बाख्रालाई। अब चाहिँ फल्दो रहेछ फर्सी, यहाँ पनि लागिरहेको छ गट्टा। अब चाहिँ यहाँ चाहिँ एक दुईवटा एक दुईवटा एक दुईवटा फल्नु सुरु भएछ। अब चाहिँ यहाँ पनि लागेछ गट्टा चाहिँ फर्सीको। मसिनो मसिनो गट्टाहरू चाहिँ निकै लाग्न थालेछ अब चाहिँ। यत्रो ठुलो फर्सी बारीमा गट्टाहरू त लागेको थिएन, यहाँ पनि लाग्यो जस्तो लाग्यो। यहाँ पनि लाग्दो रहेछ एउटा गट्टै, फर्सीको गट्टा। खास हुन्छ यति बेला कत्रो कत्रो हुनुपर्ने, अहिले त मसिनै छ नि, फर्सी भर्खर फल्दैछ। यतातिर चाहिँ फलेको पनि छैन रहेछ, कोही कोही चाहिँ फलेको रहेछ हौ। बाबाको लागि चाहिँ इस्कुसको मुन्टा, बाबाले धेरैवटा सब्जी खानुहुन्न। आज चाहिँ दिन खुल्यो, पानी परेको छैन। हामी चाहिँ गएको आज चाहिँ अदुवा उखाल्नुको लागि, अदुवा कुहेर सकिन आँट्यो नि त हाम्रो चाहिँ, अदुवा बारीमा लागेको रन्जु र म चाहिँ आज अदुवा खन्नुपर्छ।
शनिबार रन्जु बेच्नु जान्छ नि है, शनिबार रन्जु अदुवा बेच्नु जान्छ, अन्त त्यही भएर आज गएको।
किडङ उहाँ र सेतो इस्कुस चारवटा फलेको रहेछ।
पुरा फल्दो रहेछ है। उयो हेर्नु
यहाँ चाहिँ हाम्रो सेतो इस्कुस फल्दैछ। उहाँ यो चाहिँ ठुलो खालको हो, माथि भएको चाहिँ अलिक सानो खालको हो, यो चाहिँ एकदमै ठुलो खालको।
यता पनि फल्दो रहेछ, ऊ माथि, ऊ त्यहाँ, ऊ यहाँ
अँ त्यहाँ फल्दो रहेछ। नि रोग लागेको हुँदैन हौ तिमी बाजे।
बिउ बचाएर राख्नु
रोग लागिरहेछ, कहाँ बाँच्छ यो, बाँच्दैन। यहाँ पाक्दैछ खोर्सानी। ल हामी चाहिँ अब यहाँबाट चाहिँ यहाँ त सकिएछ पनि हो। यहाँ हिजो अस्तिसम्म सकेको थियो नि हेर, यताबाट उखालौँ, यहाँबाट भोलि बनाउनु।
चिन्दिनँ त।
ए हो नि, सक्यो ए हाम्रो अदुवा सक्यो, खत्तम भयो, टाटा बाई बाई भयो।
राम्रो एक्साइट गरिदिनु लोभै लाग्दो हेर्नु।
कस्तो मजा फलेको छ है, हेर्नु न, खत्तम
आमा हो, कत्रो पन्ना छ हौ गाथे,
खत्तम भयो हाम्रो अदुवा, टाटा बाई बाई। पुरै त रोग लागेको छ नि। अब यसलाई राखेर पनि के चाहिँ गर्नु, ऊ रोग लागेको नहाल है।
म त चिन्दिनँ है।
यहाँ त खोर्सानी पनि पाकेछ है। लु हेर्नु त कस्तो मजाले खोर्सानी पनि पाकेछ यहाँभित्र, अदुवाबारीभित्र मजाले पाक्दो रहेछ।
ल छोड छोड यहाँ छोड दे, पहिला रहेछ म त
ए यहाँ हेर हौ, आमा कस्तो मजाले पाकेछ यहाँ झन् है, क्या मजाले पाकेछ खोर्सानी हेर्नु नि यहाँभित्रै।
कहीँ पाएको भनेको उठाइदिनु पर्ने।
यसमा पनि मजाले फलेको रहेछ हौ खोर्सानी त, पाक्दो रहेछ यसमा नि, ड्याम्मै फलेको रहेछ, फलेको रहेछ यहाँनिर। अदुवाबारी बिचमा चाहिँ दामी फलेको छ खोर्सानी चाहिँ। अदुवा चाहिँ हामी चाहिँ उखाल्दै यता राख्दैछु म चाहिँ हो। अनि यहाँ चाहिँ केलाउने मान्छे छ, केलाउँदै डोकोमा हाल्दैछ है। अदुवा चाहिँ यस्तो मजाको थिएन हेर्नु न, तर के गर्नु रोग लागेर हो त। अदुवाको बिचमा चाहिँ खोर्सानी चाहिँ यति मजाले आएको छैन, कोही चाहिँ मजाले पाकेको छ। पाकेकोलाई चाहिँ सबै
हामीलाई त थाहा पनि थिएन यस्तो फलेछ है।
यो पाकेकोलाई चाहिँ सबै टिपेर उयो राख्नुपर्छ, के अरे बिउ, किनभने यो चाहिँ रोग नलागेको छ नि त। यसलाई चाहिँ बिउ राखिदिने, पाकेको टिपेको है। कस्तो मजाले पाकेको छ नि त, यसमा पनि पाकेको छ। यतापट्टि हेर्नु न फेरि यहाँ पनि पाक्दो रहेछ, यहाँ नि कस्तो मजाले लटरम्मै फलिरहेको छ।
जुरेली छैन छैन अब जुरेली
कत्रो कत्रो पन्ना थियो, बिग्रेर खत्तम भयो अदुवा, नत्रदेखि चाहिँ राम्रो फलेको थियो नि अदुवा। अलिकति ल्याउनु यहाँ हालौँ न, के भयो?
ल पन्जारी उयो बनाउनु न।
ल यहाँ चाहिँ केलाएर सक्यौँ। ए यो मान्छेले त के जरा नकेलाइ हाल्दैछ नि त।
होला
यो ल्याउनु बोरा त कुन त ल्याएको थिएँ मैले बोरा, एक थाक खनी उपर त्यहाँ पनि छ।
बोरा छैन, कसले ल्याएको बोरा छैन त। है हाम्रो दसैँ आयो है,
योदेखि लिएर यो चाहिँ यहाँसम्म चाहिँ हामीले खन्यौँ। अनि यहाँ चाहिँ अलिकति छेकेर मात्रै राखेको छौँ। हेरौँ यो पनि बिग्रियो भने चाहिँ खन्ने, अहिले यति चाहिँ राख्ने किनभने बिउ पनि मासिन्छ नि त यहाँनिर। अनि तल पनि खन्नु छ,
दार्जिलिङ छ नि बिउ मासी भन्दा
बिउ मासियो भने चाहिँ फेरि
यतिको बिउ चाहिँ पाउँदैन नि त।
यतिको राम्रो बिउ पाउँदैन। यहाँ हेर्नुहोस् न कत्रो कत्रो फलेको छ अदुवाले चाहिँ। ल एक टोको चाहिँ बोकेर लाँदैछु, अनि फेरि आउनुपर्छ। सकिदिएँ।
सकेको छैन नि, छ नि के छ।
1 2 3 4 ट्याङ्क 5 ट्याङ्क थिएछ है यसमा। अब यो पनि हामीले टाकटुक बनाइदियौँ। यहाँ चाहिँ रोग लागेको थियो, यहाँ पनि यता चाहिँ राम्रै थियो, तर सेपले गर्दा हुँदैन भनेर चाहिँ यहाँ पनि खनिदिएकै है। यहाँनिर छ, यहाँ पनि एक डोको त आयो है, एक डोको भयो त्यहाँ।
ल सक्नु अदुवाको लन्ठा पनि है।
त्यो माथिको के गर्नुपर्ने सानो फोक्टामा पनि एक डोको त आयो हाम्रो। त्यहाँ पनि रोग चाहिँ निकै लागिसकेको थियो। अब त्यो माथि अलिकति राखेको छौँ छेकेर, त्यो पनि रोग लाग्यो भने चाहिँ अब उखाल्नै पर्छ।
बिउ चाहिँ अलिकति
त्यहाँ बिउ पनि मासिने रहेछ हाम्रो अदुवा, किनेर रोप्नु पनि सानो महँगो पर्दैन।
महँगो हुन्छ बिउ किनेर रोप्नु त।
पानी आउला जस्तो भयो अब भने चाहिँ म चाहिँ फेरि लिन आएको छु रहेको अदुवा। जम्मा 3 डोको चाहिँ हामीले खन्यौँ है आज है अदुवा चाहिँ। यति चाहिँ राखिदिएको हामीले है। यो चाहिँ बिउ बाँचिहाल्छ कि भनेर है। हेरौँ अब रोग लाग्यो भने चाहिँ यसलाई पनि खन्नै पर्छ, र बाँच्यो भने चाहिँ बिउ राख्ने है। यो चाहिँ खोर्सानी चाहिँ अरूभन्दा नि अब चाहिँ बिग्रिन्छ कि भनेर डर भयो। मजाले फलेको पनि थिएछ, अनि रोग पनि लागेको थिएन रहेछ नि। हेर्नु न कस्तो मजाले फलेको थिएछ, यतातिर कस्तो दामी फलेको थिएछ खोर्सानी चाहिँ। अब चाहिँ खोर्सानी एकदमै खुल्ला भयो कि अब चाहिँ अलिक डर हुन्छ, तर ठन्डा महिना लाग्नु थाल्यो अब है। ठन्डा लाग्यो भने चाहिँ बिग्रिँदैन भन्छ, भन्नु चाहिँ हेरौँ अब। अदुवा चाहिँ खनेर यहाँनिर थाक लगाइरहेको छौँ है। अब यो चाहिँ भोलि मात्रै धुवाइ हुन्छ, आज चाहिँ धुनु भ्याउँदैन अब यो। घाम पनि डुब्नु लागिसकेको छ है। आजकल चाहिँ अब निकै दिन छोटेको छ है, रात लम्बिनु थाल्यो।